सँगै विमोचन भएको थियो। त्यो दिन चाहिँ मलाई के लागेको थियो भने लघुकथाकारको चाहिँ त्यहाँ मृत्यु भएको थियो भन्ने चाहिँ मलाई लागिरहेको थियो। यसको अर्थ चाहिँ के थियो भने ती लघुकथाकारहरूको त्यहाँ कसैको पनि चर्चा गर्नै पाइएको थिएन, कसैले पनि चर्चा गर्नै पाइएको थिएन। विमोचन भनेको चाहिँ लघुकथाकारहरू कुनै पनि स्रष्टाको विमोचनको दिन चाहिँ चर्चा परिचर्चा गर्ने दिन थियो र त्यो दिन चर्चा परिचर्चा कसैको पनि नगरेको कारणले चाहिँ मैले त्यो दिन चाहिँ लघुकथाकारहरूको मृत्यु भएको हो कि जस्तो मलाई फिल भएको थियो। आज चाहिँ त्यही मृत्युबाट फेरि रविन्द्र कोइराला चाहिँ पुनर्जन्म भएको दिन हो। यो खुसीमा म उहाँलाई र हामी सबैको तर्फबाट उहाँलाई जोरदार ताली बजाउन आग्रह गर्न चाहन्छु। यस सभाको म पछि आएको कारणले मैले सबैलाई भन्न सकिनँ। आदरणीय भागीरथी दिदी लगायत ड्यासमा रहनुभएका सम्पूर्ण साथीहरू र ड्यास बाहिर अगाडि रहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै, नमस्कार गर्दै यो सङ्ग्रहको माथि आफ्नो केही टिप्पणीहरू राख्न चाहन्छु। यो सङ्ग्रहलाई मैले हिजो मात्रै पढेँ, सरसर्ती पढेँ। यस सङ्ग्रहमा 40वटा लघुकथाहरू सङ्ग्रहित रहेछन्। विशेष गरी यसमा चाहिँ म उहाँको रविन्द्र कोइरालाको लघुकथा लेखनको प्रवृत्ति, उहाँको लघुकथाप्रतिको शक्ति, उहाँको सीमा र उहाँलाई केही सुझावहरू दिन चाहन्छु। यो सङ्ग्रहमा मूल्यको हिसाबले यो 350 भनिएको छ, तर मलाई लाग्छ यो सङ्ग्रह बिक्रीमा आउँदैन होला। किन मूल्य राखियो? हामी अधिकांश बाँडेरै सिद्ध्याउनेमा किन मूल्य राखियो जस्तो मलाई लागिरहेको छ। र यो 1001 प्रति निकालिएको छ, प्रकाशित छ। यसमा जम्मा 40वटा लघुकथाहरू यसमा सङ्ग्रहित छन्। रविन्द्र कोइराला तपाईँ हामी सबैले बुझिरहेकै नाम हो। उहाँ लघुकथाकार हुनुहुन्छ, लघु समीक्षक हुनुहुन्छ, उपन्यासकार हुनुहुन्छ। अघि नै उहाँले आफ्नो उपन्यासको नाम पनि भनिसक्नु भएको छ। कवि हुनुहुन्छ, कथाकार हुनुहुन्छ र गजलकार पनि हुनुहुन्छ। पछिल्लो समयमा लघुकथामा नै केन्द्रित रहेर उहाँले आफ्ना लघुकथाहरू लेखिराख्नु भएको छ। र सबैभन्दा ठुलो कुरा उहाँ शिक्षक पनि हुनुहुन्छ। योभन्दा अगाडि उहाँका तीनटा कृतिहरू, लघुकथा कृतिहरू आइसकेका छन्, तर समग्रमा उहाँको 8वटा कृतिहरू आएको छन्। लघुकथामा उहाँको फाटेको चप्पल, डोरी र जडौरी आएको छ। जडौरी र डोरीमा चाहिँ मैले पनि आफ्नो समीक्षात्मक टिप्पणी राखेको कारणले यो दुईटा सङ्ग्रह चाहिँ मैले राम्रोसितै पढेको छु भन्न चाहन्छु। उहाँलाई व्यक्त गर्दाखेरि उहाँको एउटा सिद्धान्त छ, दाम, नाम र नाम। यो तिनटै कुरामा नै उहाँलाई खोजिनुपर्छ जस्तो मलाई लाग्छ। दामको लागि उहाँले आफ्नो जीवनमा कति सङ्घर्षहरू गर्नुभयो भन्ने कुरा छ। त्यसपछि नामको लागि कति सङ्घर्ष गर्नुभएको र पछि जीवनको उत्तरार्धमा रामको नाम लागि उहाँले के कसो गरिराख्नु भएको छ भन्ने कुरा कतै लघुकथामा आएको छ भने समग्र व्यक्तित्वको रूपमा नै राम, दाम, नाम र राममा उहाँ केन्द्रित हुनुहुन्छ। यति भने उहाँको उसमा अनि उहाँको आदर्श, उहाँ चाहिँ उहाँको लघुकथाको लेख्ने प्रवृत्ति चाहिँ कस्तो छ भने उहाँ नेपाली लघुकथाको मानकभित्र रहेर लघुकथा लेख्ने प्रयास गर्नुहुन्छ। उहाँ नेपाली लघुकथाको मानकलाई राम्रोसित बुझेको, पछिल्लो मानकलाई, अहिले स्थापित भइरहेको मानकलाई एकदमै राम्रोसित बुझेको लेखक हुनुहुन्छ। विशेष गरी लघुकथामा अरिस्टोटलले पहिले नै भनिसक्नु भएको थियो, आदि, मध्य र अन्त्य हुनुपर्छ भन्ने कुरालाई उहाँले लघुकथामा मानकको रूपमा भेट्याउनु भएको छ र उहाँ आदर्शवादी लघुकथाकार हुनुहुन्छ र विसङ्गति उहाँको प्रिय शब्द हो र यति हुँदाहुँदै।